सेना र प्रहरी प्रयोग गर्न नसकेपछि अदालत अगाडि सारेर आफूलाई हटाइयो अध्यक्ष केपी शर्मा ओली। नेता प्रभु शाहको आरोप पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल एमसीसीका मतियार हुन्। प्रधान न्यायाधीश विवादमा दलहरू अझै पर्खर हेरको अवस्थामा सत्तारूढ दल गठबन्धनको बैठकमा नबोलाएकोमा नेता नारायण काजी श्रेष्ठ असन्तुष्ट, शीर्ष नेताहरू हावी भएको दावी। एमाले विरुद्ध टेलिभिजन प्रयोग भए एमालेका विरोधीलाई फेसबुकबाटै धुलो झार्ने गरी सातो लिन सक्छौ केपी शर्मा ओली। हामीसँग टेलिभिजन चलाउने पैसा छैन। एमसीसी यथास्थितिमा संसदबाट पारित गर्न सकिँदैन नेता नारायण काजी श्रेष्ठ। बागमतीका मुख्यमन्त्री पाण्डेले आज विश्वासको मत लिँदै देउबा प्रचण्डको परस्पर विरोधी धारणाले एमसीसीको भविष्य थप अन्यल बन्दै जमराको बहिर्गमनमा मूकदर्शक बनेका शीर्ष नेताहरूमाथि दबाव बढ्दै 17,000 मर्दा प्रचण्ड र बाबुरामलाई किन केही भएन, एमाले भएर लोकतन्त्र जीवित छ, नभए 17 साल आइसक्थ्यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई पास गरौँ भनेर चिठी पठाएपछि माओवादी केन्द्रभित्रै चल्यो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले 17,000 मानिस मर्दा पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई किन केही भएन भनेर चिन्ता व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, यसैबीच नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकर्तालाई आफ्ना विरोधीलाई फेसबुक स्ट्याटस मार्फत धुलो पिठो बनाउन निर्देशन दिएका छन्। कर्णाली प्रदेश सम्पर्क समितिको देउसी भैलो कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले टेलिभिजनले गलत कुरा देखाइदिएकोले फेसबुक मार्फत आफूहरूको विरोधीलाई ठिक पार्न निर्देशन दिएका हुन्। हरेकसँग मोबाइल छ, कसैले गलत कुरा लेख्यो भने त्यसको तलभरमा कमेन्टले धुलो झार्ने गरेर फेरि देखि त्यस्तो कमेन्ट गर्न नसक्ने गरी सातो लिन सक्छौ केपी शर्मा ओलीले बताएका छन्। उनले फेसबुक स्ट्याटस मार्फत अन्तर्राष्ट्रिय शक्तिहरूको हमलालाई निस्तेज बनाउन कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले एमालेसँग टेलिभिजन चलाउने पैसा नभएको बताएका छन्। अहिलेका टेलिभिजनहरूलाई कुनै न कुनै पार्टीले चलाइरहेको दावी गर्दै ओलीले टेलिभिजनले आफ्नो भाषणलाई काटेर भ्रम फैलाएको आरोप लगाएका छन्। यसैबीच केपी शर्मा ओलीले आफू नभएको भए अहिले 17 साल आइसक्ने ओलीले दावी गरेका छन्। संविधानलाई अहिलेको गठबन्धनले एमाले नभएको भए च्यातिसक्ने ओलीको तर्क रहेको छ। हामी हुँदैन थियौँ भने एमाले हुँदैन थियो, म हुँदैन थिएँ भने 17 साल अस्ति नै आइसक्थ्यो, 7 सालपछि 17 साल आइहाल्यो नि, संविधानको एउटा किताब न हो, च्यात्न समय लाग्दैन उनले भनेका छन्। उनले एमाले लोकतन्त्र छोड्न नसक्ने बताएका छन्। अहिलेको सत्ता गठबन्धन अपवित्र रहेको भन्दै केपी शर्मा ओलीले संविधानको भक्षक भएको आरोप लगाउँदै उनले भनेका छन्, यो अहिलेको गठबन्धन छ, राधे राधे लगाएका हुन् कि राम राम लगाएका हुन् कि कृष्ण कृष्ण लगाएका हुन्, यिनी सबै लोकतन्त्रका भक्षक हुन् भन्दै गम्भीर आरोप लगाएका छन्। दर्शकवृन्द, यसैबीच केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 17,000 नेपालीलाई मारेर बाँचेको समेत आरोप लगाएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादी युद्धका बेलामा पनि छोराछोरीलाई विदेशमा पढाएका भन्दै केपी शर्मा ओलीले भट्टराईको सम्पत्ति विवरणमाथि प्रश्न उठाएका छन्। प्रचण्ड त बाँचे नि, 17,000 मारे मारे मरे, बाबुराम त बाँचे नि, बाबुरामका छोराछोरी बेलायत पढ्थे उनले बताएका छन्। यसैबीच केपी शर्मा ओलीले हामीले बेलायत जाने भिसा पाउँदैनथ्यौँ, एउटा भूमिगत बाबुका छोरा नागरिकता त चाहिन्छ, कुन पासपोर्ट बनाउनु भयो बाबुरामजी बताउनुहोस् त उनले प्रश्न गरेका छन्। तपाईँको कहाँको आम्दानीले पढाउनु भएको थियो, उहाँहरू युरोप घुम्नुहुन्थ्यो, मैले पासपोर्ट पाएको सांसद भएपछि हो, केपी शर्मा ओलीले बताएका छन्। दर्शकवृन्द, अन्तत पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 17,000 मानिस र नेपालीलाई मारेर बाँचेको आरोप लगाउँदै प्रचण्ड किन बाँचेका होलान् भन्दै चिन्ता व्यक्त गरेका छन्। दर्शकवृन्द, अन्तत जमराको बहिर्गमनमा मूक दर्शक बनेका शीर्ष नेताहरूमाथि नै दबाब बढ्दै गएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमनका लागि ठोस पहल थाल्न प्रमुख दलका शीर्ष नेतामाथि दबाब बढ्दै गएको छ। झन्डै एक महिनादेखि सिङ्गो न्याय क्षेत्र आन्दोलनमा उत्रिँदा पनि दलका नेतृत्व मूकदर्शक बनिरहेका छन्। यद्यपि दोस्रो तेस्रो पुस्ताका नेताहरू भने जबराको राजीनामाका लागि बोल्न नेतृत्वमाथि दबाब बढाइरहेका छन्। विवादित फैसला दिने मात्र होइन, संवैधानिक नियुक्त र मन्त्री परिषदमा हिस्सा मागेर न्यायपालिकालाई नै बदनाम बनाएको दाग प्रधान न्यायाधीश जबरामाथि लागेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा सहित सत्तारूढ दलका नेताहरूले यस विषयमा चाँडै ठोस धारणा बनाउने भन्दै आए पनि गठबन्धन दलभित्र यी विषयमा गम्भीर छलफल नै नभएको बताइएको छ। एमाले भने जबराले मात्रै होइन, संसद पुनर्स्थापनाको फैसला गर्ने पाँचै न्यायाधीशले राजीनामा दिनुपर्ने बताउँदै आएको विषयलाई थप गिजलिएको छ। जनताको प्रतिनिधिमूलक संस्था सांसद बन्द रहेकोले न्यायालयको विवादमाथि जनप्रतिनिधिले पनि बहस गर्न पाएका छैनन्। राजीनामा नगरे प्रधान न्यायाधीश जबरामाथि सार्वभौम सांसदलाई महाभियोग लगाउन सक्ने अधिकार रहेको छ। तत्काल कायम रहेको सदस्य संख्याको 1/4 सांसदले महाभियोग प्रस्ताव दर्ता गराउन सक्छन्, जसले जबरालाई तत्काल निलम्बन गराउन सकिएको छ। एक महिनादेखि जारी विवादमा काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाको शीर्ष नेतृत्व अझै पर्खर हेर। दर्शकबिन, यसैबीच यता अमेरिकी सहयोग परियोजना एमसीसी बारेमा सत्तारूढ दल गठबन्धनका दुई शीर्ष नेताहरूले परस्पर विरोधी धारणाले यसको भविष्य थप अन्यलमा परेको छ। स्कटल्यान्डको ग्लासगोमा भएको जलवायु सम्मेलन कोपा 26मा सहभागी भई बिहिबार स्वदेश फर्केका प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एमसीसी पास गर्ने भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र आफूले हस्ताक्षर गरेर अमेरिकालाई पत्र पठाएको बताएका थिए। देउवाको भनाई सार्वजनिक भए लगत्तै दाहालले एमसीसी परियोजना पास गर्ने भनेर कुनै सहमति नबनेको दावी गरेका छन्। उनले एमसीसी मुख्यालयलाई पत्र पठाएको सत्य भए पनि पास गर्ने भनेर कुरा चाहिँ सत्य नभएको बताएका छन्। दाहालले एमसीसी परियोजनामा नेपालमा विवाद भएका कारण प्रमुख दलहरूबीच सहमति बनि नसकेको भन्दै पत्रमा अरू छलफलका लागि समय थप गर्न आग्रह गरिदिएको दावी समेत गरेका छन्। एमसीसी पास गर्ने विषयमा पत्र पठाएका होइनौँ, म्याद थप गर्नका लागि मात्रै पत्र पठाएका हौँ। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताउनु भएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले कोपा 26 सम्मेलनका अवसरमा एमसीसीका उपप्रमुख कार्यकारी अधिकारी एलेक्सा लिटपोर्टसँग भेटवार्ता गरेका थिए। देउवाले उनलाई गठबन्धनका सहयात्री दलहरूसँग एमसीसीका विषयमा छलफल भइरहेको जानकारी दिएका थिए भने देउवाका अनुसार भेटमा ल्याटपोर्टले संसद किन तत्कालै बन्द गरेको भनी पनि सोधिरहेका थिए। हामी गठबन्धनका दलहरूबीच सहमति बनेपछि पत्रकार सम्मेलन गरेर एमसीसी पास गराउने विषयमा जानकारी दिनेछौँ। सांसद अन्य कारणले नै बन्द गरिरहेका हौँ, अध्यादेश ल्याउनु पर्ने कारणले रोकेका हौँ। मैले उनीहरूलाई जानकारी गराएँ। विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका थिए। एमसीसी उपाध्यक्ष फातिमा सुबारको नेपाल भ्रमणपछि नेपाली काङ्ग्रेसका सभापति समेत रहेका देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई पत्र पठाएको विषय अहिलेसम्म गोप्य राखिएको थियो। दर्शकबिन, सरकारले तिहार अघि संसद अधिवेशन बन्द गरे लगत्तै एमसीसी मुख्यालयले असन्तुष्टि सहितको विज्ञप्ति जारी गरेको थियो। यता पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताहरूलाई भ्रममा राखिरहेका छन्। दर्शकबिन, यसैबीच बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले आज विश्वासको मत लिने भएका छन्। नवनियुक्त मुख्यमन्त्री पाण्डेले आज 3 बजे बस्ने प्रदेशसभाको बैठकमा विश्वासको मत लिने तयारी गरेका छन् भने उनले यही कार्तिक 11 गते 5 दलीय संयुक्त गठबन्धनका तर्फबाट नेपालको संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्री पाण्डे नेकपा एकीकृत समाजवादीका बागमती प्रदेश संसदीय दलका नेता समेत रहेका छन्। उनले विश्वासको मत लिने सम्बन्धी प्रस्ताव यसअघि नै प्रदेश सचिवालयमा दर्ता भइसकेको छ। मुख्यमन्त्री पाण्डेले विश्वासको मत पाउनका लागि कम्तीमा 55 सांसदको समर्थन चाहिन्छ। हाल बागमती प्रदेशमा 109 सांसद रहेका छन् भने पाण्डेलाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जसपाको समर्थन रहेको हुँदा उनले विश्वासको मत पाउने सम्भावना प्रबल रहेको छ। किनकि गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्रका 23 जना, नेपाली काङ्ग्रेसका 22 जना, नेकपा एकीकृत समाजवादीका 13 जना र जसपाका 1 जना सहित 59 जनाले मुख्यमन्त्री पाण्डेलाई मत दिने भएका छन्। दर्शकबिन, अन्तत नेपालको राजनीतिक भविष्य निकै नै अन्यलसँग गुज्रिरहेको छ। सेना प्रहरी प्रयोग गर्न नसकेपछि मलाई अदालतबाट घिसारेर हटाए भन्दै पूर्व प्रधानमन्त्री समेत केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। यता प्रभु शाहले आरोप लगाउँदै प्रचण्ड र माधव कुमार नेपाल एमसीसीको मतियार बताए भएका छन्। यसैबीच सत्तारूढ दल गठबन्धनको बैठकमा नबोलाएको भन्दै माओवादी नेता नारायणकाजी श्रेष्ठ असन्तुष्ट जनाएका छन्। शीर्ष नेताहरू हाबी भएको समेत बताउँदै आएका छन्। दर्शकबिन, यता प्रधान न्यायाधीश विवादमा दलहरू अझै पर्ख र हेरको अवस्थामा रहेका छन् भने एमालेका विरोधीहरूले फेसबुकबाटै धुलो छार्ने गरी सातो लिन्छौँ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्।